गरेर मृत्यु भएर जाने हो। अन्तिम समय पुनर्जन्म हुन्छ या हुँदैन त्यो कसैलाई थाहा हुँदैन। यो भन्दा पूर्व हामी के थियौं, आज कुन कर्मको गतिले हामी घुमिरहेका छौं। यो 84 लाख योनिको चक्रमा कोही कसैलाई पनि यो कुरा थाहा हुँदैन। जसका प्रति आश्रितको केन्द्रबिन्दु भगवानको तत्त्वज्ञान, तत्त्वरूपी संसार एक मात्र छवि जो ईश्वरीय तत्त्वमा हामी घुमिरहेका छौं। आज नारदजीले मनमा कल्पना गर्नुभयो, विचार गर्नुभयो, म पनि यो सारा तीर्थ घुमेर आउनेछु भनेर मनमा कल्पना गरेर हातमा बेडो लिएर भगवानको नाम संकीर्तन गर्दै गर्दै यस पृथ्वीको धराधाममा टुप्लुक्क प्रकट हुनुभयो, जहाँ सनकादिक ऋषिहरूसँग भेट हुन्छ। यसो दृश्य लगाउनु भयो। आज नारदजी कसैको धन सम्पत्ति चोरी भएको हो, कसैको वैभवका प्रति नेत्र लागिरहेको छ, आतुर आतुर गरेर दौडिरहेको दृश्य जब देख्नुभयो सनकादिक मुनिहरूले, पक्नुहोस् हे नारदजी भनेर जब सोध्नुहुन्छ, तब त्यही समयमा रोकिएर भन्न लाग्नुभयो, हजुर कहाँ दौडिरहनु भएको छ? तपाईँको मनमा जति भावना घुमिरहेका छन् अरू कसैको छैन होला। तब नारदजीले सारा कुरा बताउन सुरु गर्नुभयो। सबैभन्दा उत्तम योनि मानव चोला हो, जहाँ सुख दुःख द्वन्द्वको साथ सबै भोग्न पाइन्छ। गरिब दुखी असहायको प्रति सेवा गर्ने भावना प्राप्त गर्ने मानव चोला हो, जहाँ राम्रा कर्महरू पनि देख्न पाइन्छ, नराम्रा कर्महरू पनि देख्न पाइन्छ। जब तक जीवित रहन्छ, जुन ठाउँमा पुगिन्छ त्यही ठाउँको परिस्थितिलाई बुझ्न लेख्न सारा कुराहरू पाइन्छ यो मानवीय चोलामा। तर मृत्यु पश्चात कसैले पनि पाउँदैन। जहाँ यो चराचर जगतबाट उसले शून्य रूपी विलीन भएर जानेछ, जसको जन्म अनि कर्म अनि मृत्यु, यी सबै कुरा ध्रुव सत्य हुन्, जसका प्रति आश्रय रहेको हुँदैन। आज नारदजीको मनमा अत्यन्तै चञ्चित रहनुभयो। शान्तिको खोजीका निमित्त म निस्केको हुँ। आज साधु सन्त महापुरुषको मनमा त शान्ति छैन। तपाई हामी सामान्य घर गृहस्थी निर्माण गरेर बस्नेवाला व्यक्तिको मनमा कहाँ शान्ति होला र? हर कोही कसैको छैन। आज नारदजी न कोही सन्तान छन्, न कोही केही पाउने अभिलाषा छ, केही कुरा पनि उहाँलाई थिएन, तर उहाँले पनि शान्तिको खोजी गरिरहनु भएको छ, जसका प्रति हामी गृहस्थीहरूले विचार गर्ने कुराहरू छन्। आज पुष्कर क्षेत्रमा जानुभयो, जहाँ उहाँले शान्ति प्राप्त गर्न सक्नु भएन। प्रयागमा जानुहुन्छ, त्यहाँ पनि मनमा शान्ति हुने कुनै पनि कार्य भएनन्। त्यसपछि उहाँ पुग्न लाग्नुभयो, काशीमा जानुभयो, गोदावरी क्षेत्र हाम्रै नेपालमा आउनुभयो, तर कोही कसैका पनि मनमा शान्ति रहेको व्यक्ति भेट्नु भएन। तीर्थको अपहरण भइरहेको छ, सारा घर गृहस्थीमा पुग्नुभयो, एउटा न एउटा केही कुराले तनाव बनिरहेको छ, एक आपसमा माया ममता भङ्ग भइरहेको छ, जसका प्रति न सन्तानमा दुखी छन्, केही न केही कुराको अभिलाषा भइरहेको छ। जब तक हाम्रो शरीर जीवात्मा हो, सास रहन्जेलसम्म यो पाप रूपी शरीरले केही न केही सोचिरहेको हुन्छ, मनोकांक्षा पूर्ण गर्ने अभिलाषा लिइरहेको हुन्छ। उसले शान्ति कहीँ पनि भेटेन। जहाँ साधु सन्तको खोजीका निमित्त जानुभयो, उनीहरूले पनि जहाँ साधु सन्त महापुरुष भनेर विभिन्न धर्म संस्कार संस्कृतिलाई बचाउँछु भनेर विभिन्न मठ मन्दिर देवालय सङ्ग्रहालयको तयारी गर्नु भएको छ, जसका प्रति आश्रय लिएर केही गरौँला भन्ने अभिलाषा उनीहरूसँग पनि रहिरह्यो, उहाँ पनि शान्ति भेट्नु भएन। जोसँग कुनै पनि भावना रहँदैन, जो कर्मनिष्ठ व्यक्ति भइसकेको छ भने त्यसलाई धन सम्पत्ति वैभव सम्पूर्ण कुरा उसले मनमा सोच्ने बित्तिकै प्राप्त भएर पाउँछ। उसले कोहीसँग हात माग्नु पर्दैन, थाप्नु पर्दैन। जो साधनाले युक्त भइसके पश्चात जसका प्रति खोजिरहनेछन्, दौडिरहनेछन्, भड्किरहनेछन्, त्यो दर्शन गर्नका निमित्त दुर्लभ मान्नेछन्, ती सन्तका प्रति केही आश्रय रहँदैन, जसले गर्दा उसले स्वयं नेत्र बन्द गर्ने बित्तिकै स्वयं परमात्मालाई देख्नुहुन्छ, समदर्शीको भावना प्राप्त हुन्छ। आज कुनै तीर्थको महिमा सार तत्व नै हराएको दृश्य देख्नुभयो। हर कोही व्यक्तिहरूले भावनालाई छोडेर एउटा इच्छा, मलाई यो प्राप्ति होस् भन्ने कामनाले भगवानको पूजन गरेको भावना देख्नुभयो।
निष्काम भावनाले भगवानको पूजन गर्ने हो। तपाईले जन्म पाउनुभयो, त्यही नै तपाईको लागि अत्यन्तै गौरव विषय हो। तपाईको शरीर निरोगी छ, तपाईको धन सम्पत्ति वैभव त्यही हो, शत्रु त्यही हो। जब तपाईको शरीरमा रोग लाग्छ त्यही नै शत्रु हो, अरू शत्रु कोही पनि छैन। जसका प्रति आश्रय लिएर कर्म गरिरहेका छौँ भने मनमा स्वयं शान्ति प्राप्त हुन्छ। उहाँ जानुभयो सेतु बन्धन, जहाँ भगवान रामचन्द्रले स्थापना गरेको रामेश्वर शिवलिङ्गको दर्शन गर्नका निमित्त त्यहाँ पुग्दा पनि मनमा शान्ति भएन। सारा चराचर जगत घुम्नुभयो, तर काहीँ पनि मनमा असन्तोष रहेको देखेर उहाँले विचार गर्नुभयो, जहाँ भगवान श्रीकृष्णले पावन तट पावन स्थलीमा जहाँ जन्म लिएर 16,108 गोपिनीहरूका साथ रास क्रीडा गर्नुभयो, पावन तट पावन नगरी जहाँ वृन्दावन क्षेत्रतिर जानु पर्यो भनेर मनमा कल्पना गरेर आज रामेश्वरबाट पावन नगरी वृन्दावनको क्षेत्र आउँदै हुनुहुन्छ। यता आउँदै गर्दाखेरि बखतमा उहाँले मनमा कल्पना गर्नुभयो, यदि ईश्वरले सारा चराचर जगतको सृष्टि गर्नुभयो, तर यो शान्तिको प्रतिको सृष्टि कसरी गर्नुभयो होला? त्यो शान्तिको लागि म दौडिरहेँ। आज मैले सारा चराचर जगतमा कण कणमा गएर सबैका छत्र छायालाई बुझे, तर मनको शान्ति मैले काहीँ पनि भेट्न सकिनँ भनेर नारदजी अत्यन्तै मनमा चिन्तित हुनु भइरहेको छ। व्यक्ति चिन्ताले चितामा पुग्छ, चिन्तनले परमात्मा रूपी ईश्वरलाई प्राप्त गर्छ। जसका निमित्त नारदजी आज भगवानको चिन्तन गर्दै गर्दै पावन तट वृन्दावनको निकटमा आउनुभयो। आउनुहोस्, एउटा दिव्य भगवानको भजनलाई श्रवण गर्दै कसरी नारदजीले त्यहाँ आइसकेपछि मनको आनन्द मेटाउनु हुनेछ भन्ने पावन दिव्य प्रसङ्ग श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको वृन्दावन धामको जय जय श्री राम।
जय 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 श्री राधे श्याम।
बमसीवाले भगवानको
जय हो।
यसरी नारदजी सारा संसार पृथ्वी ब्रह्माण्डभरि घुम्दै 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 रहनुभयो।